दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। नेकपा एमालेको 11औं महाधिवेशन यति बेलाको समयमा नेपालको राजनीतिको केन्द्रमा छ। अध्यक्षको पदमा केपी शर्मा ओलीसँग ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्ने विषय झन चर्चामा छ। दशौं महाधिवेशनमा भीम रावलको जुन अवस्था भयो, ईश्वर पोखरेलको पनि त्यही अवस्था हुने त होइन भन्ने खालका चर्चाहरू धेरै भएका छन्। फेरि ईश्वर पोखरेल विद्या भण्डारीका उम्मेद्वार हुन् भन्ने चर्चा पनि उत्तिकै छ। आजको संवादमा हामीसँग नेकपा एमाले कास्की जिल्ला कमिटी सचिव र महाधिवेशन प्रतिनिधि दर्शन लामा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
तपाईँको पूर्व घोषणा अनुसार तपाईँ केन्द्रीय सदस्यमा चुनाव लड्दै हुनुहुन्न, तपाईँ महाधिवेशन प्रतिनिधि हो, तपाईँ भोटर हो।
छैन छैन। हजुर हजुर
नेकपा एमालेको यो 11औं महाधिवेशनको चर्चा चाहिँ केपी ओलीसँग ईश्वर पोखरेल चुनाव लड्न लागेको यो जुन विषय छ त्यो अलिक बढी चर्चामा छ।
हजुर।
ईश्वर पोखरेल भीम रावल बन्छन् कि भनेर धेरैले प्रश्न गरेका छन्। तपाईँले कसलाई भोट माग्न चाहनुहुन्छ, यदि भोट माग्न पाउनुभयो भने?
एउटा युवा भएको नाताले म जहिले पनि पार्टीभित्र वा अब देशको परिस्थितिमा नि एउटा स्थिर परिस्थितिभन्दा गतिशील परिस्थितिको पक्षमा हो। यद्यपि पार्टी अध्यक्ष कमिटीले 11 वर्ष 5 महिना नेकपा एमालेलाई अध्यक्षको रूपमा सम्हाल्नु भएको छ र उहाँको अध्यक्षता काल एउटा सफल अध्यक्षताको कालको रूपमा चाहिँ हामीले हेरेका छौँ। यति लामो समय अध्यक्ष भएर काम गरिसकेको अध्यक्ष कमिटीले मलाई लाग्छ अहिले जतिसुकै चर्चामा भए तापनि एउटा असल अभिभावकको जिम्मेवारी भनेको उसले वैकल्पिक नेतृत्व पनि उत्पादन गर्ने हो। पार्टीको वरिष्ठ उपाध्यक्ष भएर पार्टीको महासचिव भएर लामो समय अनुभव बुटलेको एउटा योग्य एउटा म्याच्योर उम्मेदवारको रूपमा मैले ईश्वर पोखरेललाई हेरेको छु। यद्यपि यहाँले बुझिसक्नु भएको छ म चाहिँ परिवर्तनको पक्षमा छु।
तपाईँ ईश्वर पोखरेलको पक्षमा हुनुहुन्छ।
अब चाहिँ एमाले भित्र नेतृत्व परिवर्तनको बहस चलेको छ, चल्नुपर्छ र परिवर्तन हुनुपर्छ भन्ने पक्षमा हो। त्यसै कारणले गर्दा म केपी ओलीको विपक्षमा होइन कि पार्टी अध्यक्षको, यो धेरै युवाहरूको आम कार्यकर्ताहरूको भावना अनुसार यो पटक चाहिँ नेतृत्व परिवर्तन गरेर देशमा अहिले नयाँ खालको परिस्थिति सिर्जना भएको छ। नयाँ परिस्थितिलाई चिर्नको निम्ति पनि नयाँ खालको नेतृत्व, नयाँ खालको जोस, नवीन विचार भएको व्यक्तित्व आवश्यक छ। त्यो व्यक्तित्व मैले कमरेड ईश्वर पोखरेलमा देखेको छु। त्यही भएको कारणले गर्दा कमरेड ईश्वर पोखरेलको पक्षमा म उभिएको छु।
तपाईँ पार्टीको जिल्ला कमिटीको सचिव, पोखरा महानगरपालिकाको एउटा वडाको वडाध्यक्ष भइसकेको व्यक्ति, अब बाहिर चर्चा गरे अनुसार तपाईँ मेयरको पनि तयारीमा हुनुहुन्छ पोखरा महानगरपालिकाको भन्ने सुनिन्छ पनि।
हजुर।
अहिले यो परिस्थितिमा टेलिभिजनमा आएर अन्तर्वार्तामा पहिलो प्रश्नमै पार्टीभित्र म गतिशीलता चाहन्छु, नेतृत्व परिवर्तन चाहन्छु, ईश्वर पोखरेललाई सक्षम देख्छु भनेर भनिरहनु भएको छ। तपाईँले आफ्नो राजनीति समाप्त गर्दै हुनुहुन्छ कि यो खतरा किन मोलिरहनु भएको छ?
होइन, अनि केही कुराहरू विशेष गरी पार्टीभित्र देखिएका एउटा खालको संस्कृतिको कारणले गर्दा पनि गण्डकी प्रदेशमा रहेको यो हाम्रो अब जुन खालको एउटा नेतृत्व छ उहाँहरूको एगेन्स्टमा जाँदा पनि कहिले कहिले टिकट पाउँदैन कि भन्ने तपाईँको प्रश्न होला। यद्यपि यो एउटा नेकपा एमाले एउटा लोकतान्त्रिक व्यवस्थामा विश्वास गर्ने पार्टी हो। यसले जनवादलाई मान्छ, भन्नु खोजेको लोकतन्त्रलाई मान्छ। लोकतन्त्रलाई मान्ने भनेको चाहिँ यो नेतृत्वको बहस भएको कारणले गर्दा, नेतृत्व चुन्ने खालको महाधिवेशन भएको कारणले गर्दा मैले केही कुराहरू राखेर मैले मेरो नेतृत्वमा चाहिँ फलानालाई मत रहनेछ र फलानालाई जिताउनको लागि मेरो योगदान रहनेछ भन्ने कुरा अघि नै भनिसकेको छु। यसलाई नै लिएर अब भोलि मैले पाउने असरहरूलाई चाहिँ नेकपा एमाले जस्तो लोकतान्त्रिक पार्टीले पार्टीको नेतृत्वले मूल्याङ्कन गर्छ जस्तो मलाई लाग्दैन। यो महाधिवेशनमा अब कमरेड ईश्वर पोखरेल भए पनि कमरेड केपी ओली पार्टीको अध्यक्ष भए तापनि मलाई विश्वास छ कमरेड केपी ओली यो महाधिवेशनमा आफ्नो उम्मेदवारी दिनुहुने छैन। यद्यपि जोसुकै जस्तोसुकै परिणाम आइसके पनि नेतृत्व तहले त्यो दृष्टिकोणले हेर्ने छैन र हामी यो महाधिवेशन सकिसकेपछि एक भएर फेरि पार्टी काममा चाहिँ लाग्नेछौँ। यो
कस्तो गजबको कुरा गर्नुभयो तपाईँ। अझ यो भनिरहनु भएको छ केपी ओलीले उम्मेदवारी दर्ता गराउनु हुने छैन, तपाईँलाई त्यो विश्वास छ।
मलाई अस्ति पनि कान्तिपुरको एउटा टेलिभिजनको इन्टरभ्यूमा उहाँले भनिराख्नु भएको छ, अहिले बजारमा जुन खालको चर्चा चलिरहेको छ, मैले आफ्नो उम्मेदवारी दिन्छु भनेर भनेकै छैन। यो परिस्थितिमा मैले नदिन पनि सक्छु, अर्को कोही मान्छेलाई अघि सार्न पनि सक्छु भन्ने खालको उहाँको अब ठोस खालको अब जस्तै उहाँले घोषणै नगरिसकेको अवस्थामा
म त्यसमा अर्को पनि थप्नु भएको छ नि, म उठिनँ भने मैले जसलाई सहयोग गर्छु उसले चुनाव जित्छ भन्नुभएको छ नि।
थुप्रै परिस्थितिहरू चाहिँ परिवर्तन भएको छ। आज देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई मैले पनि हेरिराख्दाखेरि हाम्रो समकक्षीहरूसँग सरसल्लाह गर्दाखेरि हाम्रो पदाधिकारीहरूको नेपालभरिको ग्रुप पनि छ र त्यहाँबाट आएका प्रतिनिधिहरूलाई हेर्दा केपी कमरेडलाई चाहिँ सबैको सम्मानै छ हैन। केपी कमरेडले लामो समयदेखि पार्टीको लागि जुन खालको योगदान गर्नुभयो त्यसलाई उच्च सम्मान गर्नुपर्छ भन्ने नै छ। यो म्यासेज सायद केपी कमरेडसम्म पनि पुग्छ होला जस्तो मलाई लाग्छ। धेरै मान्छेहरू कमरेड ईश्वर पोखरेलको पक्षमा लाग्नु भएको छ। अझै खुल्नुपर्ने बेला नभएको कारणले गर्दा महाधिवेशनमा यो मत भनेको गोप्य भएको कारणले गर्दा कतिपय साथीहरूले ठिक छ हामी गोप्य मतदान गर्छौँ भन्ने खालको कुराहरू पनि सरसल्लाह भइरहेको छ। यद्यपि यो महाधिवेशनमा कमरेड केपी ओलीले भनेको जस्तो गरेको परिस्थिति तपाईँहरूले पनि बुझ्नु भएको छ छैन?
ठिक छ, एउटा कुरा चाहिँ खुलाइदिनुहोस् न, तपाईँ त अब जनप्रतिनिधि भएर पनि काम गरिसकेको भएको हिसाबले गोप्य मतदान गर्न पनि मिल्थ्यो। तपाईँले अध्यक्षको रूपमा चुन्न चाहनुभएका ईश्वर पोखरेललाई तपाईँले गएर सुटुक्क भोट हालेर तपाईँको आगामी राजनीतिलाई अझै धेरै सुरक्षित राख्न पनि सक्नुहुन्थ्यो। यो भनेको केपी ओलीको नेतृत्वका लागि गण्डकी प्रदेशका दुईजना नेताहरू खगराज अधिकारी र पृथ्वी सुब्बा गुरुङ एकै ठाउँमा छन् अहिले। खगराज अधिकारी, पृथ्वी सुब्बा गुरुङ मेरा नेता हुन् समेत भन्दै हिँड्नु भएको छ, हैन? तपाईँ चाहिँ किन रिस्क लिएर खुलेर ईश्वर पोखरेल भनेर टेलिभिजनको अन्तर्वार्तामा भनिदिनु भयो? मलाई चाहिँ अलिकति आश्चर्य लागेको। तपाईँले यो रिस्क किन लिनुभएको?
अनि यस्तो अब यो राजनीति यो अब नेतृत्वलाई चुन्ने अधिवेशन भएको कारणले गर्दा हाम्रो पार्टी लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक मान्यतामा विश्वास राख्ने दल भएको कारणले गर्दा यो महाधिवेशनमा हरेक कार्यकर्तालाई हरेक महाधिवेशन प्रतिनिधिलाई आफ्नो मत राख्ने आफूलाई स्वतन्त्र अधिकार छ।
छ।
यद्यपि पार्टीभित्रको केही समस्याको कारणले गर्दा पार्टीभित्र नेताहरूलाई सम्मान गर्ने दृष्टिकोणले गर्दाखेरि पार्टीभित्र ग्रुपिजम भएको छ, यसलाई हामीले छोप्न सकेका छैनौँ, यो स्पष्ट रूपमा छ। तपाईँले भनेको कुरामा हामीलाई कुनै पनि नेताले अहिले पनि अब तपाईँहरूको टेलिभिजन मार्फत अब पत्र पत्रिका मार्फत त यहाँ एकदमै मान्छेलाई खेमै तयार एकदमै डिभाइड गरेर कोही मान्छे केपी ओलीतिर यति भए होइन, खगराज कमरेडहरू पृथ्वी सुब्बाहरू केपी ओलीतिर लाए भनेर पनि प्रचार प्रसार भएको छ। यद्यपि कुनै पनि नेताले हामीलाई आफ्नो स्वतन्त्र मत राख्ने अधिकारबाट वञ्चित गर्न सक्नु हुँदैन। यो रिस्कको कुरामा अघि नै मैले सुरुमै स्पष्ट गरिसकेको छु। यो महाधिवेशन र एउटा लोकतान्त्रिक आस्थामा पद्धतिमा मूल्य मान्यतामा विश्वास राख्ने पार्टी भएको कारणले गर्दा यसलाई नै उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। म मात्रै होइन, गण्डकी प्रदेशभित्र थुप्रै कार्यकर्ताहरू जसले परिवर्तन चाहनु भएको छ, खुलेरै, म मात्रै होइन, खुलेरै अब दुई तीनवटा जिल्लामा त मतदान समेत भयो। ईश्वर पोखरेललाई मतदान हाल्ने र केपी ओलीलाई मतदान हाल्ने बिचको चाहिँ मतदान भयो। मैले पनि कास्की जिल्लामा के कुरा गरेको थिएँ भने नेतृत्वहरूलाई यो नेतृत्व चयन गर्ने महाधिवेशन भएको कारणले गर्दा हामीले कार्यकर्ताको इच्छा होइन उहाँहरूको चाहना बुझ्नु पर्दछ। कास्की जिल्लाभित्र हामी 23 जना प्रतिनिधि जाँदैछौँ। 23 जना प्रतिनिधिहरू जाँदै हामीले स्पष्ट कुराहरू, किनभने हामी त प्रतिनिधिको रूपमा जाने हो। 11,000 हाम्रो चाहिँ पार्टी सदस्य छन्, 11,000 जना चाहिँ हाम्रो पार्टी सदस्य भएर हाम्रो पार्टीलाई आस्था राख्ने मान्छेहरूको समेत मनोभावनालाई बुझ्ने गरेर हामी स्पष्ट रूपमा भनेर जानुपर्छ भन्ने मेरो चाहिँ प्रस्तावै थियो कमरेडहरूसँग।
तपाईँहरूले जुन नेतृत्व चाहिरहनु भएको छ त्यो नेतृत्व चाहिँ आफै उठिरहेको छैन, कसैको अरू कसैको उम्मेदवार हो भनेर चर्चा गरिएको छ। अझै स्पष्ट पार्दा पूर्व राष्ट्रपति विद्या भण्डारीको उम्मेदवार ईश्वर पोखरेल हुन् भनेर चर्चा गरिएको छ। एटलिस्ट केपी ओलीको उम्मेदवारीमाथि त त्यस्तो चर्चा छैन।
अब यो तपाईँले भनेको कुरा चाहिँ अब यो मैले धेरै यो अहिले बिचको पिरियडमा यस्तो चाहिँ थिएन तपाईँले भने जस्तो। अब एउटा पार्टीभित्र महासचिव भएर काम गरिसकेको व्यक्तित्व, पार्टीभित्र सङ्गठितको हिस्ट्री हेर्ने भने अहिलेको अध्यक्षभन्दा पुरानो व्यक्तित्व, अनि पार्टीभित्रको दोस्रो वरीयतामा रहेको व्यक्तिलाई पार्टी अध्यक्ष उठ्दाखेरि यस्तो खालको लालछाना आरोप लाउने यो चाहिँ स्वाभाविक कुरा होइन। यो पार्टीभित्र यो कसरी आयो, यो मलाई त आयो जस्तो मलाई लाग्दैन। मलाई यो भित्र पार्टीभित्र यस्तो छैन। यो कुनै व्यक्तिले उचालेर कुनै व्यक्तिलाई सकाउनको निमित्त वा कुनै व्यक्तिको समर्थन वा विरोधमा यो उम्मेदवारी परे जस्तो लाग्दैन मलाई, होइन।
तर विद्या भण्डारीको पार्टी सदस्यताको विषयमा चाहिँ ईश्वर पोखरेल खुलेरै लागेको देखेर पनि आम मानिसहरूले यसलाई शङ्का त गर्छन् नि।
यो देशको संविधानमा कुनै पूर्व राष्ट्रपतिलाई, पूर्व आइजिपीलाई, पूर्व प्रधानमन्त्रीलाई वा कसैलाई कुनै एउटा विशिष्ट पदमा भइसकेको व्यक्तिलाई,
आइजिपी प्रधानमन्त्रीसँग राष्ट्रपतिलाई नदाज्नुहोस् न।
तर त्यस्तो हो भने देशको होइन। यो म चाहिँ खास तपाईँले भनेको जस्तै गरेर म फेरि विद्या कमरेड चाहिँ पुनः राजनीतिमै आउनुपर्दछ, एमालेमै आउनुपर्छ भन्ने पक्षमा चाहिँ छैन, म पनि छैन। यद्यपि पार्टीभित्र कसैले चाहना गर्यो भने हाम्रो देशको संविधानले कसैको नैसर्गिक अधिकारभित्र बन्देज लाउन सक्ने खालको अधिकार नेकपा एमाले भित्र छैन। कुनै एउटा व्यक्तिले भनौँ न, कुनै एउटा त्यो उच्चतम पदमा भएको व्यक्तिलाई पनि हाम्रो देशको संविधानले उसको नैसर्गिक अधिकारभित्र कुनै राजनीतिक पार्टीभित्र आस्था राख्छ भने त्यो राजनीतिक पार्टीभित्र बस्न पाउने अधिकार राखेको हुनाले उहाँले आफ्नो मत जाहेर गर्नुभयो होला। यो अहिले यो विषयमा चाहिँ मलाई पनि त्यतिखेर तत्कालीन समयमा अब त्यस्तो विशिष्ट पदमा बसिसकेको व्यक्ति फेरि पनि मेरो आफ्नो व्यक्तिगत मत भन्नुहुन्छ भने राष्ट्रपति जस्तो उच्च पदमा बसिसकेको, गरिमामय पदमा बसिसकेको व्यक्ति फेरि राजनीतिमा आउनु कुरा आउनु हुँदैन। यो अब यो कुरा कसरी आयो, यो कुरा चाहिँ अब यो मलाई पनि थाहा भएन भनौँ न।
भनेको दर्शन लामा चाहिँ ईश्वर पोखरेल जति बेला विद्या भण्डारीको सदस्यता नवीकरण हुनुपर्छ भन्ने मुद्दा उठाइरहनु भएको थियो त्यति बेला ईश्वर पोखरेलसँग तपाईँ हुनुहुन्थेन, उहाँसँग सहमत हुनुहुन्थेन।
यो कुरामा मेरो सहमत छैन।
तर अहिले उहाँ यो 11औं महाधिवेशनमा जुन अध्यक्षको दावेदार हुनुहुन्छ त्यसमा चाहिँ तपाईँ उहाँको समर्थक हो, उहाँको मतदाता हो।
प्रत्यक्ष रूपमा भन्दा त्यही हो, मैले नेतृत्वलाई पनि भनेको छु। म कसैको विरोधमा होइन कि पार्टीभित्र नयाँ नेतृत्व
ढिलो चाँडो पार्टीभित्र विद्या भण्डारीको नेतृत्व आउनुपर्छ भन्ने कुरालाई आधार मानेर ईश्वर पोखरेललाई भोट हाल्ने तपाईँ होइन।
त्यो त सम्भवै छैन नि। तपाईँले भने जस्तो अब पार्टीको सबैभन्दा अब ठुलो अङ्ग भनेको महाधिवेशन हो। यो महाधिवेशनमा अब नयाँ नेतृत्वको लागि होइन, यो आउने सम्भवै भएन।
इसाराको कुरा, कसको इसारामा चल्ने भन्ने कुरा।
इसारा त अब पार्टीको महासचिव भइसकेको मान्छे, पार्टीको दोस्रो वरिष्ठ तहमा भइसकेको व्यक्ति, अब यत्रो लामो कम्युनिस्ट इतिहास उहाँ बोकेको छ, शालीन व्यक्तित्व हुन्छ, सामूहिकतामा विश्वास राख्नुहुन्छ, लोकतन्त्रमा विश्वास राख्नुहुन्छ, कम्युनिस्ट विचारधारालाई, समाजवादलाई एकदमै प्रष्टसँग प्रस्ट्याउन सक्नुहुन्छ। त्यस्तो व्यक्तित्वलाई हामीले अब कसैको नाम लिएर उहाँसँग क्षमतै छैन भनेको जस्तो होइन, उहाँसँग त्यो क्षमता राख्नुहुन्छ। एउटा कुरा तपाईँले भनेको जस्तै कुरा उहाँले सक्दैन कि भन्ने कुरा पनि कतिपय भन्छ। यो यस्तो कुरा कसैलाई अवसरै प्रदान नगरिकन उहाँको क्षमतामाथि प्रश्न गर्नु भन्ने कुरा यो गलत हो, अब यो सही कुरा होइन। यद्यपि उहाँले महासचिव हुँदाखेरि उहाँले जुन पार्टीभित्र योगदान गर्नुभएको छ त्यो योगदानलाई हेर्ने भने उहाँको योगदान प्रशंसायोग्य छ। महासचिव जुन ढङ्गले उहाँले सञ्चालन गर्नुभएको छ त्यसलाई मात्रै हेर्ने हो भने पार्टी अध्यक्ष सञ्चालन गर्ने गुण उहाँमा चाहिँ धेरै छ र नयाँ व्यक्तित्वलाई अवसर पनि दिनुपर्छ भन्ने हो।
तर विद्या भण्डारी फ्याक्टर तपाईहरूको चासोको विषय होइन।
अनि त्यो आउने सम्भावनै छैन। अब उहाँको उमेरको हिसाबले पनि अब फेरि अब 5 वर्षपछि फर्किन सक्ने त्यो सम्भावना पनि छैन। समय र परिस्थिति कालको हिसाबले पनि फेरि उहाँ कमब्याक हुन सक्ने सम्भावनै छैन। यो विधानले पनि अब अध्यक्ष भइसकेको ईश्वर पोखरेललाई फेरि उहाँलाई नेतृत्वबाट हटाएर अरू मान्छेलाई ल्याउन सक्ने अधिकार यो विधानले पनि दिएको छैन, यो महाधिवेशनले पनि दिएको छैन। यो उहाँको क्षमताको आधारले पनि यो मान्छेले एउटा मान्छेलाई यो बेलामा हाम्रो हुन्छ नि आफू राम्रो बन्नको लागि अरूलाई नराम्रो देखाउने हाम्रो समाजको परम्परा छ।
होइन, ईश्वर पोखरेल अध्यक्ष बनिसके पछाडि त विद्या भण्डारीको डिजाइनमा पार्टी चल्छ भन्ने कुरा त स्पष्ट देखिन्छ नि।
किन चल्ने, किन देख्ने? ईश्वर पोखरेल एउटा क्षमतावान व्यक्तित्व हो। पार्टीभित्र बहुपदीय अहिले पनि 15वटा पदाधिकारीहरूको कल्पना गरेको छ हाम्रो पार्टीले। पार्टी त अध्यक्षले हाम्रो पार्टीमा के हुन्छ, जनवाद हुन्छ, जनवाद भइसकेपछि केन्द्रीयता लागू हुन्छ। भन्नुको अर्थ के भने कुनै पनि निर्णय लिनुभन्दा अगाडि पार्टीभित्र बृहत छलफल हुन्छ भने त्यो फ्रेमभित्र नै विद्या भण्डारी हुँदैन। त्यो फ्रेमभित्र त अरू बहुपदीय भइसकेपछि उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, केन्द्रीय कमिटी सदस्यहरू हुनुहुन्छ, होइन, सचिवहरू हुनुहुन्छ। त्यो फ्रेमभित्रै नभइसकेको, निर्णय गर्ने अधिकारभित्रै नभएको विद्या भण्डारीले कसरी पार्टी सञ्चालन गर्न सक्छ? यो सबै बेतुक तर्कहरू हुन्। मान्छेलाई नराम्रो देखाउनको निम्ति, आफू राम्रो देखाउनको लागि अरूलाई नराम्रो देखाउने हाम्रो जुन समाजको पद्धति छ त्यही हो, अरू केही होइन। यो कुरै हुनै सक्दैन, हाम्रो विधानमा पनि छैन, त्यो होला जस्तो मलाई लाग्दा पनि लाग्दैन। त्यो भन्दा पृथक क्षमता बोकेको मान्छे ईश्वर पोखरेल हो। त्यही भएर अहिले धेरै युवाहरूले परिवर्तनको पक्षमा छन्, त्यो परिवर्तनगामी शक्तिलाई रोक्न सक्दैन।
ठिक छ, युवाहरू परिवर्तनको पक्षमा छन्। परिवर्तनको पक्षमा भएका युवाहरूलाई अहिलेको यो 11औं महाधिवेशनबाट एमाले केन्द्रीय सदस्यमा पनि लैजाँदैछ। तपाईँ पनि परिवर्तनको बिगुल फुक्ने युवा हो, परिवर्तन चाहने युवा हो, नेकपा एमाले भित्रको युवा नेता भनेर तपाईँलाई चर्चा गर्छन्। केन्द्रीय सदस्यमा चुनाव नलड्ने निर्णय पूर्व घोषणा किन गर्नुभएको?
अनि थुप्रै साथीहरू हुनुहुन्छ, समकालीन साथीहरू पनि हुनुहुन्छ, हामीभन्दा अग्रज जो युवा हुनुहुन्छ, मभन्दा त्यो कमिटीमा जाँदा फेरि बेटर हुने साथीहरू पनि हुनुहुन्छ। र म यहाँ चाहिँ कार्यकारी पोस्टमा पनि छु। अब पार्टीको जिल्ला सचिव भनेको एउटा हिसाबले भन्दाखेरि तपाईँलाई कुनै समय मान्छेले यो काम गरेर गर्नुहोस् भनेर जिम्मेवारी दिइसकेपछि त्यो काम पुरा समय नगर्नु भनेको पनि एउटा खालको धोकाधडी हुन्छ। त्यो भएको कारणले गर्दा मलाई चाहिँ अहिले चाहिँ कास्की जिल्लाको कार्यकर्ताहरूले सचिवको रूपमा यो 4 वर्षको कार्यकाल तपाईँले काम गर्नुपर्छ भनेर जुन हामीलाई चुनेर पठाउनु भयो, मेरो जम्मा 2 वर्ष कार्यकाल भएको छ। अझै 2 वर्ष मैले सचिवको रूपमै मेरो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, त्यो जिम्मेवारीमै छु। त्यो भएको कारणले गर्दाखेरि क्षमता नभएको, योग्यता नपुगेको कारणले गर्दा होइन, अरू साथीहरूलाई पनि म नगए पनि मेरै भावना बोक्ने, म जस्तै क्षमता राख्ने साथीहरू थुप्रै एमाले भित्र कमी छैन।
नेपाली जनताले विशेष गरी एमालेका मतदाताहरूले अथवा समर्थकहरूले अथवा क्रियाशील सदस्यहरूले नेकपा एमालेको 10औं महाधिवेशनलाई राम्रैसँग नियालेका हुन्, जहाँ भीम रावल केपी शर्मा ओलीसँग महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएको थियो नेतृत्वमा। आज उहाँ फरक ठाउँमा हुनुहुन्छ, पार्टीभित्रै अटाउनु भएन। अब यदि ईश्वर पोखरेलको पनि त्यस्तै अवस्था बन्यो भने तपाईँ केपी शर्मा ओलीसँगै नेकपा एमालेमा हुनुहुन्छ कि ईश्वर पोखरेलको पछि लाग्ने हो?
मेरो त स्पष्ट कुरा छ। सबैभन्दा पहिला चाहिँ तपाईँले भनेको जस्तै गरेर अब पार्टीभित्र निर्वाचनमा सहभागी हुने, निर्वाचनमा सहभागी भइसकेपछि पराजय भने छुट्टै पार्टी खोल्ने पद्धति, अरू पार्टीभित्र सङ्घर्ष गरेर नबस्ने पद्धति तपाईँले भीमलालको कुरा जोड्नुभयो।
त्यो
यो सन्दर्भमा मैले ईश्वर पोखरेललाई जोड्न चाहदिनँ, किन
पार्टीको नेतृत्वले आफ्नो प्रतिस्पर्धीलाई सिद्ध्याउने प्रवृत्ति पनि हो नि।
होइन, यो त अब कमरेड केपी ओली 11 वर्ष पार्टी अध्यक्ष भइसक्नु भएको छ। उहाँ यो निर्वाचनमा पराजय हुँदा पनि उहाँले त्यस्तो गर्नु हुँदैन, किनभने हाम्रो अभिभावक हो। जहाँसम्म मैले सुरुमै भनेको छु, उहाँ निर्वाचनमै लड्नुहुन्न। अनि तपाईँले भनेको जस्तै ईश्वर पोखरेलले पराजय हुने कल्पना यो अहिलेको 11औं महाधिवेशन र अहिलेको जनादेश, अहिलेको कार्यकर्ता, अहिले आएको महाधिवेशन प्रतिनिधिले त्यो परिकल्पनै गरेको छैन, त्यो सम्भवै छैन। तपाईँले यहाँ बाहिर जतिसुकै कुरा भयो भने हाम्रो पार्टीभित्र खुलेर कुरा गर्न नसक्ने धेरै व्यक्तित्वहरू, धेरै महाधिवेशन प्रतिनिधिहरू ईश्वर पोखरेलको पक्षमा हुनुहुन्छ। त्यो कुरा मैले तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत पनि म भन्न चाहन्छु। त्यो हुँदै हुँदैन। यद्यपि पराजय भएछ भने पनि हामी चाहिँ कोही पनि भनौँ, म त अब पार्टीभित्र पनि पक्का एमाले भन्छ मैले आफूलाई। पार्टीभित्र के हुन्छ भने हामी जस्तो प्रतिनिधिहरू गइसकेपछि एउटा लिडरको चाहिँ टाँसो लाउने र उहाँ लिडरले जुन जुन भन्छ त्यो व्यक्तित्वहरूलाई आफ्नो मत हाल्ने पद्धति छ। त्यो पद्धतिको म विरुद्धमा म यो पार्टीभित्रको पक्का एमाले। त्यो भएको कारणले गर्दा मेरो मत चाहिँ ईश्वर पोखरेललाई हुन्छ भनिराख्दाखेरि मैले सबै ईश्वर पोखरेल पछि उठेका मान्छेहरू मात्रै राम्रो हुन् भनेर मैले त्यस्तो देख्ने खालको, त्यस्तो अन्ध खालको एमाले होइन। म दुवै खालको व्यक्तित्वहरूलाई दुवै लाइनबाट उठ्दाखेरि लाइन सकेसम्म नहोस्।
भन्ने चाहनाको व्यक्तित्व यदि लाइन भइहाल्यो भने असल जसले चाहिँ एमालेलाई योभन्दा अगाडि बढ्नको निमित्त, नयाँ दिशा दिनको निमित्त, अहिलेको परिपक्षमा यो पार्टीलाई उठाउनको निमित्त योगदान गर्न सक्ने सक्षम नेतृत्वलाई मेरो मत रहन्छ। अर्को कुरा भनेको मलाई जहाँसम्म लाग्छ तपाईँले भनेको जस्तै परिस्थिति, एक त कमरेड भीमरावलको परिस्थिति फरक थियो, त्यतिखेर पार्टी विभाजनको विभाजन ताका थियो र कमरेड भीमरावलले चाहिँ विभाजन ताका खेलेको भूमिका कारणले गर्दाखेरि त्यहाँ जाने प्रतिनिधिहरू के भने एक पक्ष खालको तरिकाले एक ढङ्गे खालको चाहिँ प्रतिनिधिहरूको समावेश भएको अवस्था थियो र कमरेड भीमरावलले जुन गर्नुभयो त्यो चाहिँ नगरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ थियो। यद्यपि कमरेड भीमरावललाई पनि पार्टीभित्र उहाँ बसिराख्दा पनि जुन खालको पद्धतिहरू पार्टीभित्र भए त्यसको पनि विरोधी हो नि म त। जस्तै कमरेड भीमरावलको एकल नाम सिफारिस हुँदा पनि प्रतिनिधि सभामा जुन खालको फरक किसिमको सिफारिस फेरि केन्द्रबाट भयो, त्यस्तो किसिमको प्रविधिको नि, त्यस्तो खालको पद्धतिको पनि, त्यस्तो खालको निर्णयको नि विरुद्ध भएको कारणले गर्दा आज हामीलाई कतिपय कुराहरू कमरेड केपी ओलीको राम्रो लाग्दा लाग्दा पनि सामूहिकतामा जानुपर्छ पार्टी, होइन, सामूहिक निर्णयमा जानुपर्छ। जनवादलाई हामीले पार्टीभित्र दरिलो बनाउनु पर्दछ र पार्टीभित्रको लोकतान्त्रिक पद्धतिलाई, लोकतान्त्रिक अभ्यासलाई हामीले एकदमै डेभलप गर्दै लगेर यस्तो हारहरूलाई पनि हामीले सहज के कहिले कहिले हार्न सकिन्छ नि त चुनावमा, सधैँ जितिँदैन नि, हारलाई सहजै स्वीकार गर्न सक्ने वातावरण सिर्जना भयो भने पार्टीले स्थायित्व पाउँछ भन्ने हो मेरो।
ठिक छ। तपाईँले यहाँनिर एउटा चिज भन्नुभएको चाहिँ ईश्वर पोखरेल पक्षका अरू पदाधिकारीका उम्मेद्वारहरू पनि यदि सक्षम छैनन् भने त्यहाँ भोट हाल्दिन।
म हाल्दिनँ, म गुटिया होइन, पार्टीभित्र एउटा गुट छ तपाईँले भन्नु खोजेको, मैले हाम्रो जसको कारणले गर्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएको छ। मैले धेरै साथीहरूलाई यो पनि भन्ने गर्छु, महाधिवेशन प्रतिनिधि भएर गइराख्दाखेरि कसलाई मत हाल्ने कसलाई मत नहाल्ने भन्ने अधिकार कुनै एउटा नेतृत्वको तहबाट सामूहिकतामा गरिने निर्णयबाट गरेको निर्णय चाहिँ लोकतन्त्र, लोकतान्त्रिक पद्धति, त्यसले लोकतान्त्रिक मूल्य मान्यता बोकेको वास्तविक लोकतन्त्र हुन सक्दैन। बाध्यताको कारणले गर्दा, अप्ठ्यारो परिस्थितिको कारणले गर्दा हामीले वास्तविक लोकतन्त्रमा हाम्रो पार्टी प्रवेशहरू गर्न नसकेको कारणले गर्दाखेरि त्यस्तो भनौँ न प्यानलै निर्वाचन भएको छ। यद्यपि हामीले राम्रो मान्छेहरूलाई निर्वाचनमा मत हाल्नुपर्दछ भनेर धेरै साथीहरूको बिचमा पनि मैले बहस गरेको छु। वास्तवमा पार्टीभित्रको हामीले सोचेको जवाब पनि त्यही हो, जनताको बहुदलीय जनवाद भनिरहेको छु, हाम्रो जनवादको अभ्यास पनि यसरी हुनुपर्छ।
ठिक छ। तर पार्टीभित्रका स्थापित भनिएका, ठुला भनिएका, पुराना भनिएका नेताहरू सार्वजनिक कार्यक्रमहरूमा, नेकपा एमालेकै विभिन्न कार्यक्रमहरूमा, नेकपा एमाले निकट विभिन्न सङ्घ संस्थाहरूका कार्यक्रमहरूमा निर्धक्क भएर छाती फुलाएर भनिरहनु भएको छ कि केपी ओलीको विकल्प एमालेमा छैन भनेर। यसले कस्तो प्रभाव पार्ला?
यो
हार निश्चित छ भन्ने खेल पो तपाईँहरू खेलिरहनु भएको छ कि?
होइन, यो त अब स्वाभाविक रूपमा निर्वाचनमा उभिराख्दाखेरि एउटा निर्वाचनमा उभिएको उम्मेदवारले कहिले पनि आफूलाई पराजय सोच्दैन। यद्यपि हिजोको परिस्थितिभन्दा अहिलेको परिस्थिति बदलिएको छ। पार्टीभित्र पार्टीलाई रिफर्मको आवश्यकता आम कार्यकर्ताले महसुस गर्नुभएको छ। त्यति साह्रो इतिहासमा हामीले हेर्ने हो भने पनि अब हिजोको कमरेड केपी ओलीले बनाएको अब नीतिलाई हेर्ने हो भने पनि उहाँ हिजो पनि एउटा व्यक्तिलाई दुई कार्यकालभन्दा कुनै पनि पदमा बस्नुहुन्न भन्ने पक्षको हो। त्यो भएको कारणले गर्दा मैले के भन्नुहुन्छ भने उहाँले नै मान्दै आएको त्यो जुन खालको एउटा मान्यता छ, उहाँ चाहिँ अब वचनमा पनि पक्का भएको निष्ठावान एउटा राजनीतिज्ञ भएको कारणले गर्दा तेस्रोचोटि उहाँले आफ्नो उम्मेदवारी दिनुहुन्न मेरो विचारमा। अहिले पनि मलाई के ढुक्क छु भने कमरेड ओलीले चाहिँ त्यस्तो गर्नु हुँदैन।
ठिक छ। भनेको आजको अन्तर्वार्ताको टाइटल, यो अन्तर्वार्ताको टाइटल चाहिँ केपी ओलीले उम्मेदवारी नै दिनुहुन्न, ईश्वर पोखरेलले चुनाव जित्नुहुन्छ, यही हो।
हो, केपी ओलीले उम्मेदवार नदिँदा धेरै राम्रो, किनभने उहाँले केही विश्वको कम्युनिस्ट इतिहासहरू पनि हेर्नुपर्छ, चाइनाको डेन सियाओपिङसँग पनि उहाँले सिक्नुपर्छ, किनभने उहाँ त जहिले पनि आफू त्यत्रो यो मोडर्न चाइनाको चाहिँ एउटा पिता हुँदा हुँदा पनि आफ्नोलाई धेरै कार्यकर्ताहरूले तपाईँ नै नेतृत्वमा बस्नुपर्छ भन्दा भन्दा पनि उहाँले जसरी नेतृत्व म्यानेजमेन्ट गर्नुभएको थियो र जसरी अवकाश हुनुभयो, त्यही कारणले गर्दा आज उहाँलाई चाइना मात्रै होइन विश्वभरि हेर्ने दृष्टिकोण फरक छ। त्यो भएको कारणले गर्दा एउटा राष्ट्रियताको पक्षमा, पार्टीलाई दरिलो बनाउने पक्षमा केपी ओलीले जुन खालको योगदान गर्नुभएको छ, उहाँको एकदमै टर्निङ पोइन्ट र उहाँको लागि पनि हिस्ट्रीमै एकदमै राम्रो हुने पोइन्ट चाहिँ अहिले आएको छ। त्यो भएको कारणले गर्दा यो मैले पनि तपाईँको मिडिया मार्फत भनिरहेको छु, सायद अध्यक्ष कमरेडले हेर्नुभयो भने पनि उहाँले चाहिँ यो कुरालाई मनन गरेर उहाँले चाहिँ निर्वाचनमा आफ्नो उम्मेदवारी दिने हुँदैन। यदि दिइहाल्नुभयो भने पनि इतिहास साँची छ, कुनै पनि स्थिरता चाहिँ स्थिर, कुनै पनि समय चाहिँ स्थिर हुन सकेको छैन। स्थिर विचारलाई सधैँ अग्रगामी पक्षले विजय हासिल गरेको छ। त्यही नेतृत्व लगातार हुनु भनेको पार्टीभित्रको सक्रियतालाई, नवीन विचारलाई रोक्नु हो। नेकपा एमाले जस्तो क्रान्तिकारी पार्टीमा यो सम्भव छैन। कमरेड केपी ओली राजनीति हो, मेरो कुरा त्यही हो।
अब राजनीतिबाट विश्राम लिनुपर्छ, राजनीतिबाटै विश्राम लिनुपर्छ।
होइन, राजनीतिबाट होइन, उहाँसँग भएको अनुभव पनि हामीले चाहिँ आवश्यक छ। पार्टीको एउटा संरक्षकको रूपमा, आफ्नो एउटा पार्टीभित्रको एउटा अभिभावकत्वको रूपमा र आफ्नो आफूभन्दा पछाडिको सन्ततिलाई गाइड गर्ने एउटा भनौँ न, एउटा मोनिटरको रूपमा बसेर उहाँले चाहिँ यो जुन कार्यकारी पद छ, अहिले पार्टीलाई सञ्चालन गर्ने जुन प्रमुख पद छ, त्यसबाट चाहिँ बिदा हुनुपर्छ।
हस्, केपी ओली फेरि अध्यक्ष बनेर आउनुभयो भने कस्तो मान्छे अध्यक्ष बन्छ पार्टीभित्रको भन्ने कुरा चाहिँ जेनजी आन्दोलनको समयमा देशलाई लथालिङ्ग अवस्थामा छोडेर हेलिकप्टर चढेर आफ्नो ज्यान बचाउनका लागि भागेको प्रधानमन्त्री, भागेको व्यक्ति, निर्दोष विद्यार्थीहरूलाई टाउकोमा गोली हान्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्ति, यो हिसाबले पनि जनता माझ केपी शर्मा ओलीलाई फेरि प्रस्तुत गर्न सकिँदैन, त्यो अनुहार लिएर फेरि जनतामाझ जान सकिँदैन भन्ने लागेर पनि तपाईँहरू अर्को पक्षतिर अथवा अर्को खेमातिर, अर्को समूहतिर लाग्नु भएको हो कि?
होइन, तपाईँले भन्नुभएको कुरा सबभन्दा पहिला त मैले चिर्नु पनि पर्छ जस्तो लाग्छ। जुन भदौ 23 र 24 गतेको आन्दोलनलाई सम्झँदा र त्यसलाई हेर्दाखेरि स्वाभाविकै रूपमा हाम्रो पार्टीको अध्यक्ष केपी ओली यो देशको प्रधानमन्त्री भएर मात्रै त्यो अवस्था सिर्जना भएको होइन। यसलाई हामीले विगत लामो समयदेखिको इतिहासलाई हामीले हेर्नुपर्छ। विशेष गरी देशमा देशका युवा पिँढीलाई जुन खालको एउटा फ्रस्ट्रेसन भयो, त्यो फ्रस्ट्रेसन चाहिँ त्यही भदौ 22 गतेको कारणले गर्दा त भएको होइन नि त। यो लामो समय छ, अब यसलाई सही विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। युवा पिँढीले देशमा के गरौँ भन्ने अवसर खोजे, त्यो अवसर पाउन सकेनौँ, व्यवस्था गर्न सकेनौँ। यद्यपि पार्टी दलभित्रको कमजोरी पनि छ, अब त्यो छोडेरै भाग्ने पर्ने स्थितिको चाहिँ अहिले हामीले त्यसलाई मूल्याङ्कन गरेर हामी यसरी फेरबदल भयो भन्नेतिर जाँदाखेरि उहाँको असक्षमता होइन, उहाँले सक्नु भएन कि पार्टीलाई गलत डिरेक्सनतिर लग्यो कि भन्ने खालको आरोप उहाँमाथि लाग्न सक्छ। यद्यपि त्यसो चाहिँ होइन। एउटा पार्टीको प्रमुख भएर 11 वर्ष काम गर्दाखेरि उहाँले अवसर नपाएको त होइन नि त। 11 वर्ष मैले भने 11 वर्ष 5 महिना 2071 साल वैशाख 9 गते हाम्रो नवौँ महाधिवेशन भएको, त्यहाँ नवौँ महाधिवेशन पछाडि आजको महाधिवेशन आउँदा फेरिसम्म यो पार्टीको अध्यक्षको रूपमा कमरेड केपी ओली हुनुहुन्छ। 11 वर्ष 5 महिना भइसकेपछि अब कमरेड केपी ओलीले विश्राम लिनुपर्दछ, नयाँ नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्दछ भन्ने पक्षको मान्छे, नयाँ पुस्ता तत्कालै आउन सक्ने अवस्था नभइसकेपछि नयाँ नेतृत्वमा जानुपर्छ भनेर विकल्प रोजेको।
ठिक छ।
अब अर्को
केपी ओलीलाई हराउन काठमाडौँ कहिले जानुहुन्छ त त्यसो भने?
केपी ओलीलाई हराउन जाने होइन, म नयाँ नेतृत्व परिवर्तनको लागि म अब शुक्रबार जाँदैछु। केपी ओलीले हार्नु हुँदैन, केपी ओलीले किन हार्ने, नयाँ आफूले आफू अध्यक्ष भइराख्दाखेरि आफूभन्दा अर्को नेतृत्वलाई होइन नेतृत्व हस्तान्तरण गर्ने भनेको त एउटा सफल व्यक्तित्व हो। यद्यपि उहाँले चुनाव नलडिकन यो गर्दाखेरि राम्रो हुन्छ।
हस्, अब नेकपा एमालेलाई जेनजी आन्दोलनको समयमा यति मजाले जलाए कि सामान्य जिल्ला पार्टी कार्यालयहरू पनि जलेका छन्, हैन? एमालेका नेताका हरेकका घरहरू जलाइएका छन्, केपी ओलीको घर जलाइएको छ।
अब चाहिँ यो महाधिवेशनले कस्तो सन्देश दिनुपर्छ, कहाँनिर केमा सच्चिनुपर्छ, अब पार्टी कस्तो बन्नुपर्छ? नेतृत्व मात्रै परिवर्तन गरेर केपी ओलीको ठाउँमा ईश्वर पोखरेललाई मात्रै ल्याएर त केही हुँदैन होला। तपाईहरुले अबको 11औं महाधिवेशनमा गर्ने त्यही मात्रै हो भने त यसको कुनै अर्थ छैन। पार्टी कस्तो बन्नुपर्छ, कहाँनिर सच्चिनुपर्छ, 11औं महाधिवेशनको सन्देश के हो?
तपाईँले अब यो एकदमै गम्भीर प्रश्न छ वास्तवमा। यो पार्टी वास्तवमै केपी ओलीको विकल्प ईश्वर पोखरेल आउँदैमा पार्टी सचिने होइन, हामीले त्यो पनि मानेका छैनौँ। यद्यपि पार्टीभित्रको हिजोको जुन खालको एउटा ट्रेन्ड छ त्यसलाई हेर्ने हो भने कहिले कहिले कस्तो भने पार्टीको धेरै निर्णयहरू होइन अब अध्यक्षमा केन्द्रित भयो कि भन्ने हो हाम्रो पनि युवाहरूको अध्यक्ष मात्रैमा केही निर्णयहरू केन्द्रित हुँदाखेरि पार्टीलाई हामीले सोचेको जस्तो जनवादतर्फ लान सकेनौँ कि भन्ने कुरा हो। यो भन्दा पृथक पक्ष मैले कमरेड ईश्वर पोखरेलमा देखेको कारणले गर्दा पक्कै पनि एउटा हिसाबले सामूहिकतामा अघि नै भने नि मैले सामूहिकतामा निर्णयहरू अब पार्टीभित्र आउँछ भन्ने मलाई विश्वास छ, जसको कारणले गर्दा केन्द्रीय कमिटीको कुरा सुनिन्छ, जिल्ला कमिटीबाट माथि सिफारिस भएका कुराहरू सुनिन्छ, आम कार्यकर्ताको कुरा सुनिन्छ र आम जनताले अघि यो जेनजी पुस्ताको माग पनि हामी सम्बोधन गर्ने गरेर पार्टीले निर्णय गर्छ। अर्को कुरा पार्टीले अहिले जेनजीको आन्दोलन भएर मात्रै होइन, योभन्दा पहिल्यैदेखि चाहिँ नेकपा एमाले मात्र त्यस्तो एउटा राजनीतिक सङ्गठन हो जसले युवाहरूको संरक्षण, जस्तै हाम्रै जिल्लाहरूमा होइन, यो त जेनजी आन्दोलन हुनुभन्दा पहिल्यै जिल्ला अधिवेशनहरू हामी सबै सम्पन्न गरिसकेका छौँ अनि प्रदेश अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। प्रत्येक अधिवेशनहरूमा 10% युवा आरक्षण चाहिँ हाम्रो सुनिश्चित छ। भनेपछि त्यतिखेरै पार्टीले के सोचिसकेको छ भने अब हरेक राजनीतिक दलहरूमा एउटा पुस्ताको चाहिँ एब्सेन्स चाहिँ छ, त्यो पुस्तालाई पनि दलभित्र नल्याइकन कुनै पनि दल कुनै पनि देशको भविष्य राम्रो हुन सक्दैन भन्ने छ। अर्को कुरा भनेको आन्दोलनको मुख्य कारण भनेको हामीले वास्तविक कुराहरू आजको पुस्तालाई दिन सकेनौँ। जस्तै उदाहरणको लागि हाम्रो पाठ्यक्रमहरूमा हाम्रो देशमा आजसम्मको परिस्थिति आउनको निमित्त हाम्रो नेताहरूले खेलेका भूमिकाहरूलाई हामीले आजको बच्चाहरूलाई पढाउन सकेनौँ। के छ भने यो गाई पालेर दुध आउनु पर्ने हो, भैँसी पालेर दुध आउनु पर्ने हो। आज के छ भने यो पोकाबाट चाहिँ दुध आउँछ भने बच्चालाई कन्सेप्ट जुन चाहिँ खालको छ त्यस्तो खालको कन्सेप्ट भएर हामीले यो ट्रान्सप्यारेन्सीमा चाहिँ हामी चाहिँ अलि लान सकेनौँ भन्ने हो। अर्को भनेको डिसइन्फर्मेसनहरू, मिसइन्फर्मेसनहरू सोसाइटीमा बढी भए, गर्दै नगरेको कुरालाई पनि अब उदाहरणको लागि तपाईँ मात्रै कुनै अब अहिले मानौ तपाईँ कुनै दलमा आबद्ध हुनुहुन्न, तपाईँले केही गल्ती गरेका छैन, यदि तपाईँ निर्वाचनमा सहभागी हुनुभयो भने तपाईँको लाखौँ गल्ती थुपारिदिने कि मान्छेहरूले, त्यस्तो खालको प्रविधि राम्रो भयो, के अरे प्रविधिको कारणले गर्दा त्यस्तो खालको मिसइन्फर्मेसनको कारणले गर्दा अहिलेको आन्दोलन पनि भएको होला। यद्यपि हामीले के सोच्नु पर्दछ भने अब 1688तिरै ब्रिटिसले चाहिँ के अरे युकेले भनौँ न राजतन्त्र त्यतिखेर फाल्यो। हामी त 2062 सालमा भनेको त अब धेरै पछाडि आएर चाहिँ हामीले त्यो कदम उठायौँ नि त। अनि हाम्रो अर्थतन्त्रको आकार र हामीसँग भएको रिसोर्सेसको कुरा पनि हामीले बुझेनौँ कि अलिकति होइन। हाम्रो जम्मा 2007 सालबाट चाहिँ ओपन भयो, त्यही माथि पनि 46 सालसम्म हामीले ठुलो आन्दोलन गर्नु पर्यो, केही राम्रो हुँदै थियो 51 सालतिर, 52 सालबाट फेरि अर्को खालको हामी अब सङ्घर्षमा गयौँ। अब 62 सालसम्म आउँदा फेरि थुप्रै हामीले गृहयुद्धको कारणले गर्दा थुप्रै खालको नकारात्मक इन्डिकेटरहरू हामीले झेल्यौँ। यद्यपि अहिलेको विकासलाई हेर्ने भने जुन विकास चाहिँ तीव्र गतिमा भएको छ, तर हाम्रो ओपन सोसाइटी भएको कारणले गर्दा र यो कम्युनिकेसनको कारणले गर्दा र विश्वव्यापीकरणको कारणले गर्दा आज नेपालको मान्छे होइन हामीभन्दा 200 वर्षै उसले एउटा खालको विकासको क्रान्ति गरेको देशमा गएर उसले त्यही खालको विकास यहाँ खोजिरहेको छ। हामीसँग त्यो क्षमता छ कि छैन भन्ने कुरा हो। हामीले त्यो स्पष्ट रूपमा हाम्रो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई बुझाउन सकेनौँ। र अब तपाईँले देख्नुभएको छ यत्रो आन्दोलन गरेर होइन विश्वकै इतिहासमै अब यो जम्मा एक दिनै भनौँ न, हामीले दुई दिनै के भने एक दिनको आन्दोलनले सरकार ढल्यो र तपाईँले भनेको जस्तै गरेर देशको प्रमुखहरू नै होइन हेलिकप्टर चढेर चाहिँ जानु परेको, ज्यान बचाउनु परेको अवस्थामा त्यत्रो आन्दोलन गरेको पुस्तालाई यो सरकार कसरी निर्माण हुन्छ भन्ने कुरा ज्ञान छैन भन्नुहोस् त।
त्यो भइसकेपछि हामीले यो खालको शिक्षा चाहिँ आम अहिलेको नयाँ पुस्तालाई दिन नसकेको कारणले गर्दा, हामीले भएका विकासहरूलाई हामीले क्रमबद्ध रूपमा पुस्तालाई बुझाउन नसकेको कारणले गर्दा, अब हुन सक्ने अहिलेको विकासले अबको भविष्यमा पार्न सक्ने प्रभावको बारेमा हामीले जनतालाई कन्भिन्स गर्न नसकेको कारणले गर्दा यो सबै भएको। अब यो 11औं महाधिवेशनले अबको पुस्ताले बुझ्ने खालको पारदर्शी नेतृत्व हामीले निर्माण गर्नेछौँ र अहिलेसम्म भएका गल्तीहरूलाई हामीले हाम्रोबाट पनि गल्ती भएका छन्, नभएका होइनन् कि के भने हामी सधैँ दलहरू के गर्यौँ भने खालि एउटा व्यवस्था परिवर्तनको लागि मात्रै हाम्रो लडाइँ भयो। तपाईँले अब राजा फाल्नु होइन, अब तर हामीले यो भित्रको इन्स्टिट्युसनहरूमा संरचनाहरूमा जस्तै कर्मचारी ब्युरोक्राट्सको व्यवस्थापनलाई हामीले कसरी सुधार गर्ने भन्ने पक्षमा हामीले त्यसलाई जित्न सकेनौँ। अनि प्रहरी सङ्गठनमा भएका विकृतिहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा, त्यो कुरालाई हामीले बुझ्न सकेनौँ। हामीले के बुझ्नु पर्यो भने अहिलेको जेन्जीलाई पनि म के भन्न चाहन्छु भने के साँच्चै सुशीला कार्कीको सरकार आइसकेपछि सबै कुरा परिवर्तन भएको छ र? छैन, हुनै सक्दैन। किनभने व्यवस्था परिवर्तनले मात्रै यो देशको परिवर्तन सम्भव छैन।
दर्शन सर, तपाईँले यसो भनिरहनु भएको छ कि यो महाधिवेशनबाट नयाँ नेतृत्व आइसके पछाडि त हामी यो देशको सबै सुधार्छौँ जस्तो कुरा गर्नुभएको छ।
हजुर,
ब्युरोक्रेसी पनि सुधार्छौँ, यहाँभित्रको इन्स्टिट्युसनहरू पनि सबै सुधार्छौँ, सबै कुरा सुध्रिन्छ यो महाधिवेशनपछि भने जस्तो गर्नुभएको छ। एमालेको नेतृत्व राज संस्था हुँदा पनि यहाँ थियो, लामो समयदेखि एमालेको नेतृत्व जनताले देखेकै हुन्। तपाईँहरूका पार्टीका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली लगायतका नेताहरूलाई जनताहरूले बारम्बार झेलेकै हुन्, झेलिरहेकै छन्। अब एउटा महाधिवेशन भएर, 11औं महाधिवेशन भएर ईश्वर पोखरेल अध्यक्ष बने पछाडि सबका सब तयार हुन्छ जस्तो भन्नुभयो। हुन त तपाईँहरू बानी पर्नु भएको छ झुटा आश्वासन दिनका निम्ति, चुनाव लडे जस्तो नभन्नुहोस् न, जे हो त्यही बोल्नुहोस् न।
अनि त्यसो
यो महाधिवेशनको सन्देश के हो, के कहाँनिर तपाईँहरू सच्चिनुपर्छ, के गर्नुहुन्छ महाधिवेशनपछि?
अनि होइन, यो अब सबैभन्दा पहिला त अब तपाईँलाई मैले उदाहरणै दिन, अहिले एनपिएल भइरहेछ होइन, तपाईँले अब क्रिकेट ग्राउन्ड चाहिँ देखिरहनु भएको छ। पहिलोचोटि नेपालमा हामी राति पनि क्रिकेट खेल्न सक्छौँ होइन, तपाईँले देख्नु भएको छ। पोखरामा, अब पोखरामा अलि पहिला हामीले हेर्ने स्टेडियम र अहिलेको स्टेडियम धेरै धरती आसमानको फरक छ। एउटा इन्टरनेसनल बलको मैले भन्दैछु, मैले आश्वासन होइन क्या, ढाँटेको कुरा होइन, मैले भन्दैछु।
ठिक छ क्या, त्यो सरकारले गरेको काम हो, तपाईँको महाधिवेशनले के सन्देश दिन्छ?
म एमालेको योगदानको कुरा गरिरहेको छु।
ठिक छ।
तपाईँले 2073 सालमा हामीले यो देशलाई पनि लोड सेडिङ अन्त गऱ्यौँ। यद्यपि हाम्रो मिसइन्फर्मेसनको कारणले गर्दा सबै श्रेय एउटा व्यक्तिको काँधमा गयो जस्तो भयो। यद्यपि त्यसको नेतृत्व पनि नेकपा एमाले गरेको थियो। सबैलाई जग जाहेरै छ, जसले त्यसको नेतृत्व गरेको थियो उहाँकै मुखबाट पनि इन्टरभ्यू मार्फत पनि यो आइसकेको छ। अहिले तपाईँले पोखरादेखि मुगलिन जाने बेलाको बाटो देख्नुभएको छ होइन। अब थुप्रै कुराहरू आए इन्टरनेसनल एयरपोर्टको विषयमा पनि। इन्टरनेसनल एयरपोर्ट पनि कमसेकम पार्टी अध्यक्ष प्रधानमन्त्री हुने बेलामा त्यो काम अगाडि बढेको कुरा तपाईँहरू सबैलाई थाहै छ। यति धेरै कुराहरू विकासमा एमाले गरेको छ। मैले भन्दैछु, यसले हामीले मान्छेलाई आश्वासन मात्रै दिएनौँ, हामीले विकासमा योगदान, यो देशको दलहरूमा सबैभन्दा बढी योगदान नेकपा एमालेकै योगदान छ। यद्यपि यो भनिराख्दा पनि सामान्य कुराहरू पनि हामीले छुटाएका छौँ। जस्तै म सधैँ भन्ने गर्छु, सामान्यभन्दा सामान्य कुरा, आधारभूत कुराहरू जस्तै ली क्वान युले आफ्नो राज्य सञ्चालनको उसमा दौरानमा सबैभन्दा उहाँले बढी जोड दिएको भनेको शिक्षा होइन। शिक्षा बिना कुनै पनि देशको भविष्य सम्भव छैन। हामी त्यहाँ थियौँ चुक्यौँ कि भन्ने कुरा। जस्तै आज मैले हेर्दाखेरि म पनि त्यो अभियानमा छु। आज एउटा गरिबको बच्चा सरकारी स्कुलमा पैसा नभएको कारणले गर्दा परीक्षा दिन्छ, सर्टिफिकेट पाउन सकेको छैन, स्कुलमा भर्नै हुन सकेको छैन। सरकारको लगानी छ, सरकारले शिक्षक पठाएको छ, सबै व्यवस्थापन सरकारले गरेको छ, त्यहाँ भर्ना हुनको लागि विभिन्न शुल्कको नाममा 8,000 10,000 पैसा उसुलिरहेको छ। शिक्षामा जुन खालको डिस्क्रिमिनेसन छ त्यसलाई हामीले अन्त गर्न सकेनौँ कि पढिहाले पनि जोसँग चाहिँ अब सर्टिफिकेट छ त्यसलाई रोजगार दिन सकेनौँ कि। आजको समस्या यो हो। मैले यो महाधिवेशनबाट यसको समस्याको समाधान कसरी हुनसक्छ भने मैले भने नि त हामी परिवर्तनको पक्षमा छौँ नि त। हामीले गरेका गल्तीहरू मैले भने नि त, हिजो हामीले गर्न नसकेको गल्तीहरू हामी आम जनताको बिचमा गएर माफी माग्छौँ, यो कुरामा हामी परिवर्तन गर्छौँ भन्यो, हामी यो कुरामा चुक्यौँ भन्ने कुरा, हामी हाम्रो पार्टीभित्रको अन्तर्द्वन्द्वमा हामी लड्यौँ होइन, अरू हामी विकासको सन्दर्भमा हामी यहाँको दलहरू बिचमा चाहिँ साझा अवधारणा बनाउन सकेनौँ, मिलेर जान सकेनौँ, यो कुरा भन्छौँ। तर यद्यपि यो महाधिवेशनबाट आउने बित्तिकै तपाईँले भने जस्तो सबै एकदमै डाइरेक्टली चेन्ज पाइन्छ भन्ने कुरा होइन कि यो महाधिवेशनमा हामी परिवर्तनको पक्षमा भइसकेपछि कमरेड केपी ओली भन्दा ईश्वर पोखरेल आउँदाखेरि पार्टीभित्रको संरचनामा धेरै युथहरू आउँछ। युथ आउने बित्तिकै युथहरू आउने भनेको नवीन कुरा आउने हो। नवीन कुरा आउने भनेकै यो देशलाई सोच्न सक्ने शक्तिमा परिवर्तन, हिजोको जुन सोच छ त्यो सोचभन्दा पृथक ढङ्गबाट यो देशको संरचनाहरूमा, यो देशमा भएका संरचनाहरूलाई परिवर्तनमा जुन अवसर युवाले पाउँदाखेरि परिवर्तन आउँछ र हुन्छ भन्ने कुरा हो। त्यो भएको कारणले गर्दा यो महाधिवेशन महत्त्वपूर्ण पनि छ। यो महाधिवेशनमा हामी जस्तो युवाहरूको लडाइँ भनेको धेरैभन्दा धेरै युवाहरूलाई त्यो निर्णय प्रक्रियामा, त्यो आधिकारिक फरुमहरूमा लैजान सक्ने प्रयत्न हो। त्यो नेतृत्व चाहिँ कमरेड ईश्वर पोखरेलको नेतृत्वमा मात्रै सम्भव छ, किनभने कमरेड केपी ओली नै अध्यक्ष हुन्छ त सबै नेतृत्वहरू निरन्तरता रूपमा लाग्नेछ। हाम्रो यो लडाइँ भनेको कमरेड ईश्वर पोखरेलकै लडाइँ भनेको के हो भने 2046 सालमा यो देशमा निर्वाचन भयो, 2048 सालमा, 2048 सालमा निर्वाचन भइसकेपछि 48 सालदेखि अबको 84 सालसम्म आउँदाखेरि एउटै व्यक्तिलाई हामीले बारम्बार यो पुरानो पद्धतिको कारणले गर्दा, पार्टीभित्रको पुरानो व्यवस्थाको कारणले गर्दा हामीले त्यही व्यक्तिलाई मात्रै बारम्बार चुन्नु परेको छ, जसको कारणले गर्दा नवीन कुराहरू आउन सकेको छैन।
ठिक छ। अब नयाँ नयाँ पात्रहरू तपाईँहरू निर्वाचनमा पनि पेश गर्नुहुन्छ।
आउँछ त्यो भएको कारणले। अब नयाँ पात्र र नयाँ विचार भएको मान्छे पार्टीभित्र नेतृत्वमा आउने बित्तिकै अभियसली निर्वाचनमा जाने प्रक्रियाहरूमा, निर्वाचनमा जनताको बिचमा चाहिँ अरू कार्यक्रमहरू लैजाने कुरामा नवीन कुराहरू आउँछ र हामीले यो देशको समस्यालाई समाधान गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो।
हस् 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 हस्, thank you so much.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you so much.